दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत गर्न चाहन्छु आजको यो भिडियोमा। दर्शकबिन, आज फेरि धरानमा हिजोदेखिको यो धरानमा अलिकति चर्चा पाइरहेको छ यो विशेष यो श्रमदान यो कार्यले। र हिजो यहाँनिर अलिकति केही विवादहरू पनि उठेको थियो र त्यस विषयमा आज हामी यहाँनिर केही श्रमदाताहरूसँग पनि बुझ्नेछौँ र यहाँ भइरहेको यो श्रमदानका यो दृश्यहरू पनि तपाईँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। दर्शकबिन, साँच्चै नै हिजोको जुन माहौल थियो, जुन विवादहरू थियो, त्यो विवादले विश्वलाई अलिकति चकित पारेको अवस्थाहरू छ। एउटा जनप्रतिनिधिहरू भइसकेपछि यहाँ हुने विकासहरूप्रति अलिकति अवरोध जनाएको केही अवस्थाहरू पनि थियो। र दर्शकबिन, त्यसमा कुनै अन्यथा लिनुपर्ने छैन। पार्टीबाट जनप्रतिनिधि भएर आइसकेपछि उहाँहरूले गर्ने कार्यहरू र मेयर हर्क साम्पाङ स्वतन्त्रबाट चाहिँ भएको प्रतिनिधित्व केही न केही अलिकति डिफ्रेन्ट फरक त छ। फेरि पनि दर्शकबिन, काम गर्ने शैलीहरू अलिकति फरक नै छन्। यसमा तपाईँहरूलाई यो धरानको विशेष यो यहाँ जति पनि हाम्रो भिडियो मार्फत तपाईँहरूले देखिराख्नु भएको छ, अलिकति केही न केही डिफ्रेन्ट छ काम गर्ने शैलीहरू। यहाँनिर धेरै मात्रामा यहाँनिर धरानलाई श्रमदानबाट नै केही धरान उपमहानगरपालिकालाई केही राहत टेवा पुग्ने एउटा आर्थिकमा यहाँनिर यसरी श्रमदानबाट धेरै ठुल्ठुला कामहरू भएको छ, विश्व रेकर्डहरू राख्ने कार्यहरू भएको छ। दर्शकबिन, हुन्छ, आउनुहोस्, अब हामी यहाँका केही दृश्यहरू तपाईँहरूलाई जस्ताको तस्तै देखाउनेछौँ र के भन्नुहुन्छ र यहाँका केही व्यक्तित्वहरू उहाँहरूसँग पनि हामीले केही कुराहरू बुझ्नेछौँ। आउनुहोस्, अब जाउँ है त।
अध्यक्ष नै मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ। भनेपछि अब यहाँ अहिले हामीले श्रमदान गरेर यो बनाइराख्दाखेरि के भयो त भन्दाखेरि चाहिँ अब हिजो त्यहाँ अलिकति रोक्ने सोक्ने के के सम्मको कुराहरू देखेँ मैले होइन, तर त्यो एकदमै गलत भयो क्या। त्यो चाहिँ संसारभरिबाट मैले हेरेँ, दुनियाँ संसारले गाडी मात्रै गरेर देखेँ होइन। अनि यहाँ ट्रेन चाहिँ यताउति यो डोजर सोजर हालेर गर्दा नि हुन्थ्यो किन भन्ने कुरा हो, त्यो कुरा होइन, यहाँ त्यो कुरा अर्कै छ। यहाँ यो पहिला कुरो धेरैवटा पाइपलाइन छ यहाँ होइन, यहाँ हाम्रो खानेपानीको पाइपलाइनै पाइपलाइन छ नि त यहाँ त होइन।
हजुर, मैले अघि बताइदिइसकेँ।
हो, अनि यस्तो ठाउँमा अब तपाईँको डोजर झ्यापझुप हाल्यो नि एउटा पाइपलाइन फुट्यो भने कति हजार मान्छे खाने पानीबाट वञ्चित हुन्छ, त्यो त हामीलाई थाहा छ नि त, सिस्टम बिग्रिन्छ होइन।
हजुर।
र एउटा कुरो अब विकास के छ भन्दाखेरि पहिला कुरो सहर केन्द्रित श्रमदान भइराख्दाखेरि धेरैलाई आपत्ति चाहिँ हुन्छ नै, किनभने हामीले त्यो तपाईँको चाहिँ नि यही धनकुटेको विकासलाई हेर्दा पनि थाहा हुन्छ होइन।
हजुर।
दुई दिनभित्रमा दुई अढाई दिनमा तपाईँको करिबन 20-25 लाखको काम सक्दो रहेछ जाली लाएर भनेपछि त्यो त जनताले देख्यो।
त्यो जाली लगाएको हो।
अब धेरै मान्छेहरूलाई के छ भने आफ्नो ठाउँमा विकास हुँदाखेरि हाम्रोमा पनि होस् भन्ने यहाँ आम नागरिकहरूलाई थाहा छ धेरै कुरा, बजेट छैन नि धरानमा। अब त्यो के अरे भरतपुरमा जस्तो होइन अरबौँ पैसा पठाउने यहाँ उहाँ हाम्रो मेयर साहबको कोही आफन्त छैन पहिला केन्द्रमा होइन, हामी जनता नै हो जे भए पनि होइन।
माथि केन्द्रमा।
र अर्को कुरो केन्द्रबाट ल्याउँदैमा त्यो बजेट तपाईँको चाहिँ नि कस्तो बजेट आउँछ त भन्दाखेरि होइन, त्यो बुझ्न आवश्यक छ होइन। त्यो के हो त त्यो बजेट होइन, त्यो बजेट भनेको तपाईँको के हो त भन्दाखेरि विदेशबाट ल्याएको ऋणबाट बन्ने बजेट न हो। त्यस कारणले गर्दाखेरि त्यो हामीले बुझ्न आवश्यक छ। सधैँभरि ऋण ल्याएर मात्रै विकास हुँदैन। यहाँ होला कति टेन्डर हालेको भए पैसा के अरे तपाईँको चाहिँ नि हुन्थ्यो नहुने होइन, हुन्थ्यो होला, तर यो पैसा त अब अन्यन्त्र ठाउँमा विकास गर्न सक्यो धरान नगरको बजेट हो कि भन्नुहोस् त?
पहिलो कुरो त बजेटै त्यत्रो 1 करोड 40 लाख होइन, त्यो सम्भवै भएन यो आर्थिक वर्षमा।
हो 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 भएन। अनि अब यो त यहाँको स्थानीयले त नि अहिले त लु अहिले आज लु विरोध गरे होइन, अब यहाँ ड्रेन सेन बन्छ चटाक चुटुक हेर्दै जानु होला, यहीँ तलतिरको यतापट्टिको बासिन्दाले भोलि हेर्नुहोस् त के हो यहाँ, के हो यहाँ, बनाउँदा नि बनाउनु नदिने अनि विरोध गर्ने, बनाऊ बनाऊ भन्छ नि त भोलि त।
हो, उता मात्रै बन्ने।
तपाईँ हेर्दै जानु नि यस्तो भारी पर्छ तपाईँको होइन। बनाउँदा उनीहरूले यहाँ श्रमदान गरेर बनाएर देखाए बनाएर सकिहाल्यो खोइ हाम्रो भन्ने त प्रश्न त हुन्छ।
उठ्छ उठ्छ।
त्यतिखेर के दिने, बजेट आएन भन्दै बस्ने। बजेट छ धरानमा 14, तपाईँको चाहिँ नि 24 करोड बजेट तपाईँको धरानको आर्थिक आय स्रोत छैन होइन, 43 करोड तपाईँको प्रशासनिक खर्च छ होइन। अनि तपाईँको त्यही बजेट आएर बजेटले नै गर्छु भन्न थाल्यो भने त तपाईँको कहाँ यो तपाईँको कहिले बन्छ यो त?
आकाशको फल आँखा तरी मर भने जस्तो स्थिति आउन सक्छ। त्यस कारणले गर्दाखेरि जति सक्दो होइन, जति सक्दो म के भन्न चाहन्छु भने तपाईँ हामी सबैले अब आफ्नो आफ्नो ठाउँमा गर्नुपर्छ। मेयर साहबले सिमेन्ट रड किन्ने पैसाहरू दिइहाल्नुहुन्छ होइन, ढुङ्गा खोलामा जति छ कलेक्सन गरेर ल्याउँदा भइहाल्छ, हाम्रै ढुङ्गा हो होइन, हामी बालुवा पनि छानेर ल्याउनु भन्नुभएको छ मेयर साहबले अहिले त।
होइन, त्यो विकासको लागि नगरको विकासमा प्रयोग गर्ने भनेर निर्णय नै भएको छ कार्यपालिकाको।
हो अनि हो निर्णय भएको छ। तपाईँले त गएर मेयर साहबसँग गर्ने बित्तिकै तपाईँलाई दिइहाल्नुहुन्छ।
यो यहाँ उयो बहिनी गल्यो पसिना आयो, जानु जानु एउटा छिरिहाल्नु
भन्नु खोजेको नगरको विकास र हाम्रो चाहिँ स्थानीय विकास गर्दाखेरि हामीलाई चाहिने किन नगर्ने, गर्ने। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्छ, विकासलाई रोक्न मिल्दैन होइन, काम गर्नुपर्छ, कामले बन्छ होइन।
हो। यहाँ पनि भाइ गलेको छ, छिरिहाल्नु पालो पालो।
विकासमा फेरि अर्को कुरो अपनत्व हुनुपर्छ। ठेक्का पट्टाले भन्दैमा राम्रो हुन्छ भन्ने छैन। हाम्रो श्रमदानको जस्तो पक्का काम हुँदै हुँदैन पहिला कुरो, किनभने श्रमदानबाट त हामीले यहाँ कसैलाई दिनुपर्ने कसैलाई लिनुपर्ने केही हुँदैन। यहाँ भनेको एकदम हामीले जे छ त्यो फ्याक्ट गर्छौँ होइन। त्यस कारणले गर्दाखेरि यहाँ कहीँ कतै दुई नम्बरी काम हुने भन्ने होइन। ठेक्कामा के हुन्छ भन्दाखेरि ठेकदारसँग मिलेर हुनसक्छ होइन, तपाईँको चाहिँ नि एक बोरा सिमेन्ट लाउने ठाउँमा आधी बोरा लाएर नि काम गर्न सक्छ। त्यस कारणले गर्दाखेरि यहाँ भनेको त्यस्तो हुँदैन। त्यस कारणले गर्दा विकास पक्का गर्नको लागि चाहिँ सबैजना जुटौँ।
पक्कै पनि होइन। ठेकदारले त आफूले पनि जोगाउनु पर्यो होइन, सकेसम्म त्यहाँ ठेक्का लाउँदाखेरि त्यो कमिसन त्यता बाँड्नु पर्यो होला, त्यो चलिआएकै चलन हो नि त होइन।
हो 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 नि चलिआएको चलन हो। अनि
त्यसले गर्दाखेरि पक्कै पनि तपाईँले भनेपछि त्यो जति काम हुनु पर्यो त्यो ठेक्कामा हुँदै हुँदैन।
हो हुँदैन नि, त्यो त कहिले हुँदै हुँदैन नि।
हो।
अनि लो अर्को के छ भने तपाईँको सबभन्दा सस्तोमा हान्नेले पाउँछ।
अर्को कुरो के भने हो, जति इस्टिमेट हो त्योभन्दा सस्तोमा आउँछ फेरि।
अब हो सस्तोमा हान्छ, अनि सस्तोमा हानेपछि फेरि सस्तोमा गर्नेले कसरी गर्छ नि, गुणस्तर कहाँ हुन्छ?
हो, गुणस्तर कहाँ हुन्छ कायम?
यहाँ भनेको फ्याक्ट हुन्छ। त्यही भएर मैले किनभने ठेकामा त्यस्तै हुँदैन, एउटाले 50 लाख हाल्यो, एउटाले 40 लाख हाल्यो भने 40 लाख, 40 लाखभन्दा मुनतिर 35 लाखमा हाल्यो भने 35 लाखले पाउँछ, 50को हुन्छ।
हो, तर इस्टिमेट त 50को हुन्छ त्यहाँ।
अनि त्यसले काम कस्तो दिन्छ त गुणस्तर भन्दा गुणस्तर त त्यहाँबाट सर्लक्कै त्यहाँबाट गयो। अनि बाटो राम्रो हुँदैन, बिग्रिन्छ, भत्किन्छ, त्यही हो।
पक्कै पनि।
त्यही भएर कमसेकम यसरी भएको काममा फेरि हुँदैन। यहाँ त कति सिमेन्ट कति बालुवा त्यो त अलरेडी हुन्छ नि त, श्रमदान कति दिने भन्ने हुन्छ होइन, अनि एक नम्बर काम हुन्छ क्या यो चाहिँ, त्यस्तो हो।
पक्कै पनि। ल, एकदम धेरै धेरै धन्यवाद समीरजी।
हस्, धन्यवाद तपाईँलाई।
सुदन नागरिक समाजको अध्यक्ष दाजु नमस्ते।
नमस्कार।
हिजोको घटनाको बारेमा तपाईँको के छ धारणा?
मेरो त्यस्तो ठुलो धारणा त छैन,
हजुर,
त्यस्तो ठुलो धारणा होइन। अब सबै हामी आफ्नै मान्छे हौँ, तर मलाई चाहिँ कस्तो लाग्छ भने जो जे भयो भने काम बन्ने हो क्या, जहाँबाट भयो भने काम हुने हो, जसरी पनि काम हुने हो।
जसरी भए पनि
त्यसले गर्दा अलिक छोटो हुन्छ कि, त्यही भएर छोटाइदिएँ, काम बन्ने हो। अब त्यहाँ के लाग्यो कसो लाग्यो होइन, हाम्रो अध्यक्षज्यूलाई उहाँको ठाउँमा अर्को आएर गर्दाखेरि उहाँलाई त्यो त पर्छ। मलाई मेरो घरमा छिमेकी आयो, मलाई पनि आयो भने म हुँदा किन आयो भन्ने कुरा हो, त्यो त बेग्लै कुरा हो। तर पनि एउटा कुरा चाहिँ
कोही दिन आएको छ भने त स्वागत गर्नु पर्यो होला।
स्वागत अलिकति भयो, अलिकति कुरा नमिले तर कुरा मिल्यो नि पछि भयो। तर अर्को कुरो फेरि के भन्नुभयो जस्तो भन्यो भने अब यो डोजर किन चलायो भन्ने कुरामा चाहिँ अब म त टेक्निकल थाहा छैन, तर म अलिअलि के हुन्छ, डोजर चलाउने बित्तिकै यो संरचना भत्किन्छ,
यहाँ धेरै पाइपलाइनहरू रहेछ, भल्भहरू रहेछ।
पाइप धेरै लाइन छ होइन। अब अरूलाई उहाँ अरू हाम्रो हेर्नेलाई पनि यसो अलिक सुनेको थिएँ मैले, अनि त्यो पाइप लाइन भत्किन्छ अनि कामभन्दा धेरै खनिन्छ। अब हामीसँग प्रशस्त श्रमदाता छ, हामी के गरौँ भएर हात चिला स्याउ स्याउ भएको छ, अनि हामी कहाँ गर्नु त, गर्नु पऱ्यो नि त।
हो हो,
डोजर उकुस मुकुस हुन्छ, अब भएकै छ त यो।
श्रमदान गर्न नपाउँदा कस्तो उकुस मुकुस होला नि त।
अब त्यही त्यस्तो भएको होइन कि हाम्रो हात चिलाएको हो, श्रम देश बनाउनुलाई हो।
त्यो भनेको देश बनाउनको लागि।
अब यो अलिकति हो भने तेल घट कम हुन्छ नि त, डोजरको मिसिन पनि अलिक घट्छ। हाम्रो मिसिन त के हामी गर्छौँ, नआएपछि अरूलाई टाउको दुखेर भएन, त्यस्तो हो है। अर्को कुरो यहाँ मैले पनि हिजो मलाई यसो हेर्दा देखेँ त्यो किशोर, हाम्रो किशोर अधिकारी भने चाहिँ इन्जिनियर होइन, हिजो चाहिँ देखेको थिएँ त्यहाँ, त्यो पनि भनेको सुनेँ क्या।
अधिकारी इन्जिनियर हो।
मलाई अरूलाई के भनेको, यत्रो ठुलो मेयर आफै आएको ठाउँमा चाहिँ किन आउँदैन इन्जिनियरहरू? आउँछ नि, अहिले पनि आएको थियो।
आइराख्नु भएको छ।
इन्जिनियर बिना त केही कामै हुँदैन। हामी त्यो अब लाटो मुखो भए पो भने होइन, तर यस्तो मैले भन्नु जाने नजाने भने है, यसमा सरी तपाईँहरूलाई कसलाई कसलाई, तर इन्जिनियर छ। अनि यो डोजर नचलाउनुको कारण चाहिँ के छ भने धेरै संरचना भत्किन्छ यहाँ, अनि पाइपलाइन पनि छ, थुप्रो पाइपलाइन छ। एउटा पाइपलाइन भत्किने बित्तिकै त्यो डोजरको कामभन्दा बढी खर्च आउँछ।
हो।
मैले अघि त्यो भनेको मात्रै, तर पनि अब हामीसँग फेरि पहिलो कुरो हामीसँग श्रमदाताहरू अस्ति त्यो हाम्रो उताको पाइपलाइन सकिने बित्तिकै के भन्ने भएको थियो भने हामी के गरौँ दाइ सर भन्थ्यो कि, अनि अब मैले के गरौँ किन भनेको, अब हामी त एकदमै उ जस्तो भयौँ, अब कहाँ काम गर्ने, हामी त काम गरिराख्ने बानी छ।
हजुर,
अब त्यसले गर्दाखेरि म यहाँ श्रमदाताहरूलाई अनि अहिले अब यहाँ काम भयो, मैले त्यहाँ लेखेको पनि थिएँ क्या, यो छिर्यौँ भने हल्का अलिअलि यसो फेसबुकतिर लेख्ने बानी भएको छ कि।
श्रमदाताहरूलाई पनि। हजुर,
अनि हामी बजार छिर्यौँ भने अब बजार छिर्यौँ, अब हामीलाई काम चाहियो, श्रमदातालाई काम। श्रमदाता त्यत्तिकै बस्दैन क्या।
पक्कै पनि
श्रमदाता भनेको यो बजेटको काम गर्ने, यो काम गर्ने होइन। हामीलाई काम चाहिन्छ, काम दिएपछि हामी काम गर्छौँ। हामी फेरि बिना स्वार्थ, अघि बिना।
बिना स्वार्थ, बिना हो, सही छ।
अनि अघि हेरेर त उहाँ यस्तो मान्छे काम गर्नु आयो। अनि अर्को कुरो अघि कुरा समितिले भनेको छ नि, यो ठेकापट्टा हो भने त हामी ठेका जो भए मै ठेकापट्टा भयो नि, म आजभन्दा थोरै हाल्दा अलिकति नाफा हुन्छ भन्ने हुन्छ नि होइन?
हो
यो त होइन नि, यो त भर्सक धेरै काम हुने त रोक्नुपर्छ, बलियो बनाउनुपर्छ, भन्नु भने त्यो हो कि हाम्रो त भन्ने तरिका बनाऊ भन्ने हो।
हो हो, यो चाहिँ बलियो बनाउँ भन्नेतिर ध्यान जान्छ। हो,
अब ठेका भनेको चाहिँ अलिकति भए पनि एक सुता मात्रै गर्दा पनि कति नाफा हुन्छ।
जोगाउँ भन्ने हुन्छ, आफ्नो कर्म गर्दा पनि जोगिन्छ।
अब मै भए मै गर्थेँ नि।
हो
त्यसले गर्दा यसमा त्यति गर्नु त यो ठेकापट्टा होइन, श्रमदाताले गरेको चिज हो, बलियो हुन्छ है। कसले बलियो हुँदैन भन्नुभयो
हजुर, ओके, हुन्छ दाजु, धेरै धेरै धन्यवाद।
ल अरू केही छ? त्यो तपाईँले अब हुन त अब म ठुलो
हजुर,
हो, अब यहाँ किन मान्छे किन आएन भन्ने बेग्लै कुरा हो, भएको निस्किनु भयो हो, त्यो रियल कुरा भन्ने हामी
एकजना यहाँ घरको चाहिँ निस्किनु भएको छ, उहाँ टोपी लाउने। हजुर, तर स्थानीय अरू चाहिँ त्यति निस्किएको देखिएन।
छैन, ठाउँ छैन नि त, जग्गै खाली छ।
ए जग्गा खाली भएर पनि होला।
रियल कुरा भन्ने हो कि अब हामीलाई यो अब यहाँ अहिले भोगेको कुरा हामी भन्छौँ। म पनि यहीँ लोकल मान्छे जस्तो नौकै 10 हो नि, रियल कुरा भन्ने।
हजुर।
त्यसले गर्दा सोध्नुपर्छ क्या, सोध्दैन भने गाह्रो हुन्छ। खालि कराउने, म यसो गर्छु काट्छु मार्छु भन्ने त फोटो खिच्ने तिमीहरू, रियल कुरा चाहिँ नखिच्ने भनेपछि चित्त दुख्छ कि कहिले यहाँ होइन नि, हो नि त। नि अब कति कुरा भन्नु होला, कति कुरा बाहिर मान्छेले बुझेको छैन नि त।
ठिक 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 ठिक।
मैले त्यहाँ हेरेँ, युट्युबमा हेरेँ, अब भाइहरूले खिच्नु भएको छ, राम्रो तले खिच्नु त कति कुरा त्यो चित्त छैन क्या, चित्त बुझेन। इन्जिनियर छैन, किन यो कोनि के गरेको मान्छे त्यत्रो ठाउँ छैन खनेको भनेर भनिराख्नु। तपाईँले पनि फेरि त्यसमा उत्तर पनि दिनुभएको छैन, तपाईँले खालि सोधी मात्रै राख्नु भएको छ। त्यसो गर्दा त्यो रियल भएन नि त। यो ठाउँमा सानो ठाउँ भयो, एउटा त्यसको बकेट ठुलो छ, यत्रो बकेट छ, त्यो लाउने बित्तिकै त्यसले बङ्गै उकालिदिन्छ। अब यहाँ काट्छु र मार्छु भने चाहिँ खिच्ने तपाईँहरू। हामी सिम्पल कुरा बोल्ने नखिच्ने, चित्त दुख्छ, बरु नसोध्नु, बरु कहिल्यै नसोध्नु। मलाई चाहिँ यहाँ आउनु पनि छैन, किनभने मलाई पनि अप्ठ्यारो लाग्छ यो बोल्नु आउँदाखेरि। तर रियल कुरा चाहिँ भन्नु पाउँदा सर्वसाधारणले हेरेर बुझ्छ नि।
हो,
मैले भने, हामीले भनेको कुरा चाहिँ अलिकति बुझ्छ है जस्तो लाग्छ, किनभने हामी त त्यति बोल्ने मान्छे त होइन, अनि सही कुरा बोले भन्ने हुन्छ क्या। अब काट्छु म मार्छु आज भोलि यो पार्टीलाई यस्तो गर्छु भन्ने चाहिँ फेरि सकियो। अब भोलि मलाई नेता हुनु पनि छैन, फेरि मेरो नेता हुने हो भने यसो कोही कोही राख्नुहुन्छ। अब नेता हुने मेरो सबै साथीभाइ नै हो। हामी हिजो विजय भाइ आउनुभयो, अब के अरे हाम्रो विवेक भाइ, उहाँले कति कुरा सही थियो, उहाँको सही थियो क्या कुरा, किन अर्काको ठाउँमा सोधेर त आइदिनुपर्छ नि। डोजर यत्रो टुटु आयो होइन, कमसेकम उसको एरिया हो, अरूलाई त नाक दुख्छ नि त। त्यो चाहिँ सही हो। तर अरू कुरा चाहिँ अलिकति डिफेक्टिभ भयो, त्यो ठिक छ त। अब यङ केटा छ, जोस त गर्छ त, जसले पनि जोस गर्छ। म पनि अहिले यतिको थिएँ, अब मेरो यङमा म के थियो होला भन्नु नि।
ठिक छ।
अरू केही छ भन्नुहोस् त। मैले भनेको यो त्यहाँ किन लागेन भन्ने कुरा, इन्जिनियर थियो है, इन्जिनियर छ, अहिले पनि बसिरहेको छ है। नगरपालिका खानेपानीको पनि छ, सबैको पनि छ, खानेपानी स्टाफ पनि छ, नगरपालिका स्टाफ पनि लागिरहेको छ यहाँ। अनि अर्को बकेट ठुलो भएको हुनाले बङ्गै उकिन्छ, यहाँ पाइपै पाइप छ, एउटा पाइप बिग्रियो भने कति खर्च हुन्छ, त्यो छैन। अनि यो चाहिँ अब श्रमले गर्ने कुरो, श्रमले खुसी, श्रमले काम गर्नु पाएन भने पाउँदैन क्या, आफ्नो खुसीले गरेको। त्यसले गर्दाखेरि यो यस्तो भएको हो। अरू तपाईँहरूको के लागेको छ भन्नु उत्तर।
भनिदिनुहोस् न त, अब स्थानीय जनताहरू पनि किन उत्रेनन् त यहाँनिर त्यो विषय?
ए जनताहरू चाहिँ जनताको ठाउँ छैन, थोरै छ, अब कोही विदेशमा छ होइन, कति आएको छ।
आएको छ, कतिजना त आइरहेछ, हिजो पनि थियो।
अब यो खानेपानीको एरिया अब यति ठुलो होइन, यहाँ त्यहाँ चाहिएन। अब यहाँको यहाँ आउनुभएको छ, यहाँको
ए भनाइ मतलब तपाईँको भनाइ चाहिँ श्रम गर्ने ठाउँ चाहिँ अलिकति ठाउँ सानो भएकोले भन्ने हो।
यहाँ बोलाउनु भएछ स्थानीय, कति पसिना पसिना भइसकेको छ हाम्रो यहाँ।
पसिना हुनुहुन्छ अरे, ए स्थानीयमा हुँदो रहेछ नि त।
ए
बोलाउनु त।
यता आइदिनु त, यसो भनिदिनु नि, यहाँ स्थानीय आएन भन्ने छ यहाँ।
ए
आउनु न, फेरि पनि केही कुरा बोलाउँ।
यसो भनिदिनु न, यहाँ हामीलाई बाहिर हेर्नु त ल,
हेर्नु त उहाँको पसिना, आम्मामा,
ल, उहाँ चाहिँ स्थानीय हो नि त यहाँको
यो घरै उहाँको यो घर।
खुसी हुनुहुन्छ त यो होइन।
घरै यहाँनिर।
तपाईँलाई मैले भनेको कि यहाँ स्थानीय आएन, अब यहाँ ठुलो एरिया छ, के अरे सानो एरिया छ, जग्गाको मान्छे कोही बाहिर छ, तपाईँ त आउनुभएको छ नि त। अब यति दुईवटा घरमा एउटा घर दुईवटा त आउनुभयो त अनि अरू
यस्तो पनि हुनसक्छ नि त, उहाँकै घर अगाडि यस्तो विकास भइराख्दाखेरि उहाँ निस्किनु भएको हो कि किन?
होइन।
विकासको लागि त जहाँ पनि जाँदा होइन जानै पऱ्यो।
जानै पर्यो, जानै पर्यो,
झन् आफ्नो घर आउँदाखेरि त मनले मान्छे अब बसिरहेको छ होइन, यत्रो दुनियाँले कहाँ कहाँदेखि आएर त गरिरहेको छ भने आफ्नो घर
मनले मान्नु भयो।
कति खुसी हुनुहुन्छ?
अगाडि त गर्नु पऱ्यो। खुसी, एकदम खुसी।
खुसी हुनुहुन्छ है?
सानो खरानी लै छोरी चेलीले
लु आज यति यो होइन श्रमदान गर्दै गर्दा एउटा खुसीको दिनमा लु मिठो मिठो गीत गाइदिनुहोस् त।
घामै घमाइलो, घामै घमाइलो, स्वस्तिका चोक पनि सरम गरौँ रमाइलो। स्वस्तिका चोक पनि श्रमदान गरौँ रमाइलो। आलु दम चाना, आलु दम चाना, छोटो जिन्दगी नि साथी लामो सम्झना। हाम्रो जिन्दगी छोटो छ, सम्झना लामो छ है।
हो, याद भनेको सदाबहार होइन, तर जीवन।
भुइँपा बसेली, भुइँपा बसेली, लाएको माया नि लै लै छुट्नु कसरी, यो सरम धनमा नि अस्तिउँदो छुट्यौँ कसरी।
आहा,
गाई चरान गइगो, गाई चरान गइगो, दुई चार दिन भए पनि श्रमदान मेरो चाहिँ छुटेर गइगो। श्रमदान मेरो चाहिँ लै लै छुटेर गइगो। 15 दिन भयो है।
15 दिनमा आज आउनुभएको तपाईँ कहाँ जानुभएको थियो त 15 दिन?
रुगा खोकी हातखुट्टा कटकटी खानु, टाउको दुख्नु, आनन्दले सुत्यो है 4 दिन त।
हो है, बिरामी पर्नुभयो।
बिरामी
लु स्वास्थ्य लाभको तपाईँलाई धेरै धेरै कामना छ है।
हो। ठिक छु, ठिक छु, ठिक छु, एकदम ठिक छु भाइ। अब अलिकति छुटकारीमा के के गाइयो, अब बसेर अहिले एकछिन र न न न न न गाउनुपर्छ मिठो मिठो।
ल हुन्छ, ल हस्, ल है त, गर्दै गर्नुहोस्।
ल ल ठिक छ। अब एकछिनमा आउनु, 5 मिनटमा म चुटो गाइहाल्छु।
ल ल तपाईँले चाहिँ त्यो के भन्छ गीतलाई चाहिँ गुन्दै गर्नु होला।
ए गुनिसकेँ त।
ल ल ल ल
औँठी सुन जस्तो, औँठी सुन जस्तो, यो हाम्रो सरम दन्त तारा जुन जस्तो, सरम दन्त हाम्रो लै लै तारा जुन जस्तो, मादलको खरी, मादलको खरी, हाम्रो श्रमदान भयो जिन्दगीभरि,
हो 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 हो,
हाम्रो श्रमदान भयो जिन्दगीभरि। फलामलाई आरन चाहिन्छ, आरन चाहिन्छ, यो बाटो बनाउन भाइ हौ जनता चाहिन्छ, जनता चाहिन्छ, यो बाटो बनाउन भाइ हौ जनता चाहिन्छ।
चाहिन्छ चाहिन्छ। ल फेरि अब
औँठी सुन जस्तो, औँठी सुन जस्तो, धरानका मेयरज्यू हाम्रा तारा जुन जस्तो।
हो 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 हो, ल धन्यवाद।
ठिक छ भाइ।
दर्शकवृन्द, कति मजाले मिठो गीत गाएर यहाँ रमाइलो गर्नुभयो। यता फेरि हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू, धमाधम गर्दै हुनुहुन्छ। यहाँ धरानका जति पनि श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूले एक दिन मात्रै श्रमदान गर्नु पाउनु भएन भने उहाँहरूको हातै चिलाउँछ, मनै कस्तो हुन्छ भनेर भन्नुहुन्छ यहाँनिर। साँच्चै नै हो पनि, उहाँहरू चाहिँ श्रमदान गर्ने एउटा आदत बसिसकेको छ। र दर्शकवृन्द, म अब अलिकति मासतिर जान्छु, म अलिकति जान्छु ल नाना, म अलिकति जान्छु है अलिकति। उहाँहरूको यो मेहनत। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले श्रमदान
यहाँहरू पाइप त्यहाँ 10 इन्चको पाइप।
यहाँनिर श्रमदाताहरू खुसीका साथ उहाँहरू यसरी काम गर्दै गर्नुहुन्छ। ठ्याक्कै यसको तलतिर चाहिँ कति खन्नुपर्ने रहेछ त? यो फाइनल हो? ए भनेपछि कति 2 फुट खन्नुभयो? दर्शक पनि यहाँनिर यो फाइनल भइसकेको उहाँहरूले भन्नुहुन्छ। यो चाहिँ 2 फुट भन्दा केही कुनै ठाउँमा बढी छ। यो भनेको चाहिँ नाली बन्ने हो है? ए भनेपछि रोडको साइज पनि बढ्ने होइन, अलिकति यता जान्छ होइन त यो? कति जस्तो यो 2-3 फुट आउँथ्यो त? दर्शक पनि यहाँनिर हिजोको जुन माहौलले भनेअनुसार चाहिँ यहाँनिर ठेक्का लाउनुपर्छ, ठेक्का पर्नुपर्छ भन्ने जुन खालको वार्ड अध्यक्षबाट आइरहेको थियो, तर यहाँ ठेक्का चाहिँ लगाउन नसकिने जस्तो अवस्थाहरू भएकोले गर्दा नै यहाँ मेयर साहबले चाहिँ श्रमदानबाट गर्नुपर्ने भनेर घोषणा गर्नुभयो। घोषणा गरिसकेपछि दर्शक पनि देखिहाल्नुभयो तपाईँहरूले, यस्ता यस्ता पाइपहरू चाहिँ यहाँनिर राखिएको छ। यदि यो पाइपलाई चाहिँ जेसिबीबाट चाहिँ खनियो भने चाहिँ यहाँनिर धेरै क्षतिहरू हुने सम्भावना भएकोले गर्दाखेरि यहाँनिर श्रमदान गरेर नै यहाँनिर यो ड्रेन बनाउने भन्ने खालको कुराहरू श्रमदानहरूमा आएको थियो र भएर उहाँहरूले यो कामहरू सञ्चालन पनि गरिसक्नु भएको छ। अब आजदेखिको अब यहाँनिर हिजो पनि भन्नुभयो कि मेयर साहबले यो ठेक्का लगाएर काम गर्नमा म्याक्सिमम् 1 वर्ष त समय जान्छ, सबै नै गर्दाखेरि 3 महिना ठेक्का, त्यसपछि होइन हरेक कुराहरू त्यसको विधिहरू छ नि त होइन। त्यही भएकोले गर्दाखेरि यहाँनिर चाहिँ यो यस्ता खालको पाइपहरू यहाँनिर ओछ्याइएको छ। यही पाइपहरू चाहिँ यो लाइन नै तलसम्म भएकोले गर्दा यहाँनिर खानेपानी ट्याङ्की छ होइन। यहाँबाट चाहिँ धेरै वार्डहरूमा चाहिँ पानी सञ्चालन गरिएको छ होइन। र चाहिँ
यो ल्याउने बेलामा चाहिँ माथिदेखि ल्याएकै हो हामीले।
ए माथिबाट पाइप चाहिँ तपाईँहरूले नै ल्याउनु।
हजुर,
यो पाइप चाहिँ फिटिङ चाहिँ कति भयो गरेको चाहिँ समय चाहिँ
यो त 2 वर्ष जति भयो हजुर, 2 वर्षै भयो।
2 वर्ष जस्तो भयो।
मेयर साहबले जित्ने साथ यो फर्स्ट, यो सेकेन्डमा आएको हो यो माथि।
ए जब मेयर साहब चाहिँ यहाँ जितेर आउनुभयो त्यहाँदेखि यो पाइप लगाइयो।
हजुर।
ए ल ठिक छ, तपाईँहरू यहाँ श्रमदान गर्दै हुनुहुन्छ होइन। ल अब यहाँनिर ठुलो एउटा रुख पनि देखिराखेको छ। यो रुखलाई अब कसरी निकाल्ने त? यो रुख काटिएको रहेछ जरा, अब यसलाई अलिकति समय त लाग्छ नै।
उडिहाल्यो भन्नु
ल आमामा कस्तो दर हुँदो रहेछ त नि, च्वाट्टै नि हो।
यताबाट त अघि छोडिसकेको छ। यहाँ भन्छु, यहाँ होला यस्तो।
जति पनि श्रमदाताहरू हुनुहुन्छ सबैजना महावीर हुनुहुन्छ, उहाँहरूले यसरी गर्नुहुन्छ कि। अब यो रुखलाई चाहिँ कसरी निकालिन्छ त? यो रुखको जरालाई चाहिँ
यो भोलि मात्रै निकालिन्छ हजुर, जेसिबीबाट।
जेसिबीबाट निकालिन्छ यसलाई।
जेसीबीबाट अहिले निकाल्यो भने त यो नाला यता आउनु भयो कि पानी।
ए यहाँ ठ्याक्कै अब यो यस्तो खालको पाइप चाहिँ कतिवटा राखिएको छ तपाईँलाई थाहा छ?
कुन पाइप हजुर?
यो ठुलो पाइप राख होइन जस्तो पहिला राखिएको छ नि कतिवटा छ यहाँनिर?
त्यो पाइप राखिँदैन यहाँ त, अब ड्रेन बन्ने हो। होइन, यो वासआउटको लागि मात्रै हो, ट्याङ्की हो, एउटा मात्रै हो यो।
ए हो,
यो वासआउट ट्याङ्की हाम्रो छ नि त्यहाँ, त्यो ट्याङ्कीको वासआउट।
ए ए ए ल ल ल हुन्छ। उहाँहरू रुखको जरा धमाधम निकाल्दै हुनुहुन्छ। अब यो सम्भव भनेको चाहिँ यहाँनिर जेसिबीबाट मात्रै यो सम्भव भयो होइन। अब यहाँ ड्रेन बन्दैछ भन्ने कुराहरू तपाईँहरूलाई जानकारी नै छ।
भएकै कारणले गर्दा
अब त्यही बुझ्न आयो नि, होइन?
यतापट्टि चाहिँ बजेट नपरेको हो त।
त्यही बुझ्नमा आयो, स्वतन्त्र भएकोले गर्दा।
स्वतन्त्र हर्क साम्पाङको एउटा स्वतन्त्र भयो होला त, भोट दिने जनता त एमालेको पनि होला, कङ्ग्रेसको पनि होला, यहाँ विभिन्न दलका होला नि त।
होइन, त्यो पार्टीको कुरालाई सबै हामी नेपाली हौँ, नेपालीले सानो नेपालीको जनताको विकासको काममा सबैले ध्यान दिनुपर्ने कुरो हो।
ती दलका जनतालाई चाहिँ हेर्नु पर्दैन उहाँहरूले?
अब उहाँहरूले के कारणले ध्यान दिनु सक्नु भएको छैन, अब त्यो चाहिँ उहाँहरूले जान्दछन् है।
कसो गरेर चाहिँ धरानलाई चाहिँ बजेट पारिदिएदेखि धरानलाई, धराने जनतालाई अलिक अगाडि बढाइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हो नि, अब त्यो बढाउनु पर्ने उहाँहरूको दायित्व हो। उहाँहरू अब होइन, अब सबैतिर बजेट चाहिँ जहाँ जहाँ आवश्यक छ, जे जे माग भएको छ त्यसको एकैचोटि यही साल नदिन सक्यो भने अर्को साल गर्दै क्रमबद्ध बजेट छुट्याइदिँदा भइगयो नि, होइन?
कसरी बढाउनु पर्छ जस्तो लाग्छ त तपाईँलाई?
एकैचोटि पनि त काम हुँदैन नि त। कोसीको पानी ल्याउनुलाई आज बजेट 5 अरब छुट्याइदियो, 5 अरबको इस्टिमेट छ अरे, 5 अरब छुट्याइदियो अनि हप्ता दिँदै त ल्याउनु सक्ने होइन होला नि त। त्यसको पनि अब प्रक्रिया होला, समय लाग्दो हो, होइन? कुरो त्यसो 2-4 वर्षमा ल्याइदियो त हुन्थ्यो।
कोसीको पानीको बजेट हर्क साम्पाङको हातमा नदिनुको कारण चाहिँ के हो?
त्यो कारण त त्यही त, स्वतन्त्र भएर होला नि। अब उहाँलाई को जान्छ भनेर होला, होइन? श्रेय उहाँलाई जान्छ भनेर होला।
पछिल्लो समयमा स्वतन्त्र र दलको काममा के फरक पाउनुभयो?
दलको उहाँहरू अब के अरे प्रक्रिया मिलाएर काम गर्नु खोज्नुहुन्छ। अब स्वतन्त्रले चाहिँ अब जहाँ जे देखियो, जहाँ समस्या हो तुरुन्तै गरिहाल्ने खालको चाहिँ देखियो क्या स्वतन्त्रले। उहाँको त छैन कतै, उसलाई अराउने पनि छैन, हटाउने पनि छैन। अनि उसलाई जहाँ आवश्यक पर्छ, जनताले जता जे माग गरेको छ त्यो के गर्ने भन्दाखेरि यसरी नै गर्ने, श्रमदानबाटै गर्ने भनेर उहाँले नेतृत्व दिनु सक्नु भएको छ नि त।
भनेपछि जनतालाई जहाँ आवश्यक छ, जे आवश्यक छ त्यो चाहिँ पुरा गरिदिनुहुन्छ हर्क साम्पाङ।
त्यही हो।
दलको चाहिँ अब नियमबद्ध जाँदाखेरि टाढो भइसकेको
उहाँको त माथिदेखि नै अब अराउँदै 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 आउँछ नि त, होइन र? त्यहाँ यसो गर्नु उसो गर्नु भनेर बजेट त्यही अनुसारले छुट्याइदिन्छ।
के छ त हर्क साम्पाङ आए?